हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको दुईवटा नेपाली चलचित्रहरू राम नाम सत्य र पहाड फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको विशेष गरी अहिले 11 बजेदेखि 12 बजेसम्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, एक्सन स्टार विराज भट्ट अभिनीत चलचित्र राम नाम सत्य र साथै उता विपिन कार्की अभिनीत चलचित्र पहाड यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। पहाड फिल्म सोसल ड्रामामा आधारित रहेको छ भने राम नाम सत्य एक्सन जनरामा आधारित रहेको छ र दुईटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। साथीहरू, यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने पहाड फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 50 देखि 55 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता राम नाम सत्यले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मको कलेक्सन विकास बोर्डले दिएको भन्दा निर्माण टिमले दिएको केही हदसम्म बढी छ, तर विकास बोर्डले दिएको कलेक्सन नै अफिसियल हुने भएको कारणले गर्दाखेरि हामी विकास बोर्डले जति कलेक्सन दिन्छ त्यही कलेक्सन हामी तपाईँहरूलाई बताउँदै जानेछौँ। र आजबाट राम नाम सत्य फिल्मले बक्स अफिसमा 13 दिन पार गर्दैछ भने उता पहाड फिल्मले 9 दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको विशेष गरी 11 बजेदेखि 12 बजीसम्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी पहाड फिल्मको आज 9 दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज धेरै हलहरूमा डिल डे छ, हेरौँ कस्तो भइरहेको छ। सोजहरू ठिकै छ। सोजहरूमा बिहानको अकुपेन्सी कस्तो छ? प्राय सोजहरू 11-12 बजे भएको कारणले गर्दाखेरि मैले यतिखेर तपाईँहरूको माझ बुकिङ लिएर आएको छु। यहाँ 12 बजेको सोमा तपाईँहरूले देख्न सक्नुहुन्छ भक्तपुरमा लगभग 10% अकुपेन्सी छ। अहिले 10:30 भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयलमा 11:45को छ, यतिको भइरहेछ 8-10 प्रतिशतको। एपेक्स मलमा 11:45को सो छ, एक दुईवटा भइरहेछ। पाथिभरामा 11:30को सो छ, हेरौँ कस्तो भइरहेको छ। यहाँ पनि एक दुई चारवटा भइरहेको छ भने त्यसपछि हामी बिएसआर मुभिजमा 12 बजेको सो यहाँ ठिक देखिएको छ, 10-15 प्रतिशतको अकुपेन्सी छ बिएसआर मुभिज। अनि बिग मुभिजमा 11 बजेको सो छ, 11 बजे राम्रो जस ठिक देखिएको छ। 11 बजे तपाईँहरूले 20-25 प्रतिशतको अकुपेन्सी देख्न सक्नुहुन्छ। सिनेफ्लिक्समा 11 बजेको सो छ, हेरौँ कस्तो भइरहेको छ। यहाँ फाटाफुट्टा भइरहेको छ। लभिङ महलमा 12:30को सो छ, यहाँ अलिअलि बुकिङ भइराखेको छ। त्यसपछि ट्रेड मलमा 11 बजेको सो हामी देख्न सक्छौँ। 11 बजेको सोमा फाटाफुट्टा बुकिङ भइराखेको छ। बुटोल आइएनआईमा 11 बजेको सो यहाँ नि फाटाफुट्टा भइराखेको छ। आइएनआई एनबी सेन्टरमा नि 11 बजेको सो छ, यहाँ पनि 8-10 प्रतिशतको बुकिङ देखिएको छ, 5-8 प्रतिशतको। अनि त्यसपछि एनबी सेन्टरमा बुटोलमा 11 बजेको सो, 11:45को सो छ, हेरौँ यहाँ अलिअलि फाटाफुट्टा भइरहेछ। विराट सिनेमा 11 बजेको सो यो देखाउँदा देखाउँदैन प्रायः जसो है, ठिकै छ। अब फाटाफुट्टा तरिकाले भइरहेछ। अब हेरौँ अब कतिको बढ्छ, अब दिउँसोको सोमा कतिको हुन्छ, इभिनिङमा अब एक दुईवटा दुई चारवटा सोहरू होला, तिनीहरूमा कस्तो हुन्छ हामी तपाईँलाई बेलुका जानकारी गराउने नै छौँ। हामी रामनाम सत्यको आज 13औँ दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ बिहानीको सोजहरू ठिकै छ, यो फिल्मको पनि जस ठिकै राम्रै छ सोजहरू भनौँ न। भक्तपुरमा 11 बजेको सो छ, अहिले 10:30 भएको छ, आधी घन्टा पछि सो स्टार्ट हुँदैछ, तर बुकिङ त्यति खासै देखिएन। डिल्डेमा पनि यहाँ देखिएको छैन। अन्त हेरौँ अब बिग मुभिजमा 2 बजेको सो छ, बिग मुभिजमा पनि डिल्डे छ आज 2 बजेको बुकिङ जस यतिको भइरहेको रहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। बिएसआर मुभिजमा 11 बजेको खाली छ। पाथिभरामा 11:30को सो छ, हेरौँ कस्तो भइरहेको छ 11:30मा पाथिभरा। बेलुकातिर अलि बढ्छ, हिजो पनि बेलुकातिर अलि बढी थियो अकुपेन्सी होइन, दिउँसोभन्दा बिहानभन्दा। अहिले सबैजना वर्किङ डे हो, सबैजना काममा व्यस्त हुन्छन्, त्यही भएर हो। सिने रोयलमा 12 बजेको यहाँ ठिक देखिएको छ, 12 बजेको देख्न सक्नुहुन्छ, 20-25 प्रतिशतको अकुपेन्सी छ, बढ्न सक्छ त्यतिखेरसम्म। रञ्जनामा नि अलिअलि फाटाफुट्टा भइरहेको छ 11 बजेको। फ्रेन्ड सिनेमा आज इलाममा खाली छ। बागेश्वरीमा 11:30को सो छ, यहाँ नि अलिअलि फाटाफुट्टा भइरहेछ भने सिटी स्क्वायरमा 12:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। लोट्से मलमा 11:45को सो छ, हेरौँ 11:45मा के छ। लोट्से अलि ढिलो ओपन भइरहेको छ, यो त्यो छोडिदिउँ, ओपन भएन। जलमामा 12:15को सोमा हेरौँ कस्तो भइरहेको छ। 12:15 जलमा यहाँ अलिअलि फाटाफुट्टा मात्रै भइरहेको छ। कृतिपुरमा 12:45को सो छ, यहाँ पनि अलिअलि बुकिङ देख्न सक्नुहुन्छ। दाङमा 12:10को सो छ, यहाँ अलिअलि भइराखेको छ। वान सिनेमाजमा 11:15को सो छ, खाली छ। इन्फिनिटीमा 11:15कै सो छ, यहाँ पनि खाली नै छ। एफक्युबमा 11:30को सो छ, यहाँ अलि राम्रो देखिएको छ, जे होस् देख्न सक्नुहुन्छ। यहाँ 25-30 प्रतिशतको अकुपेन्सी छ, बढ्न सक्छ, अझै 1 घन्टा बाँकी छ। सिजीमा फाटाफुट्टा भइरहेछ भने सिभिल महलमा 12:15को सो छ, 12:15को सोमा यहाँ अलिअलि भइरहेछ 5-8 प्रतिशतको। जनज्योतिमा 12:15कै सो छ, खाली छ। दमौली आइएनआईको यहाँ एक दुईवटा भइराखेको छ। काउसतीमा 11:30को सो छ, हेरौँ कस्तो छ सो। 11:30 खाली छ 11:30को। सिमरामा आइएनआई सिमरा पनि खाली छ भने एसटिएसमा 11:30कै सो छ, यहाँ अलिअलि भइराखेको छ। फ्रेन्च सिनेमाज धरानमा 11:30को छैन, एक दुईवटा मात्रै छ। आइएसआई, सरी, आइएसआई भन्न आएछ मलाई, ओसिसमा छैन, अलिअलि भइरहेछ। कृतिपुरमा, सरी, वान सिनेमाज के के भोलि पठाउँछु। वान सिनेमाजमा 11:15को सो देख्न सक्नुहुन्छ, 5-8 प्रतिशतको अकुपेन्सी छ। बनेपामा 12 बजेको एउटा मात्रै भइराखेको छ। डिएममा 12 बजेको सो छैन, खाली छ है। ठिकै छ, फाटाफुट्टा अलिअलि देखिएको छ। हेरौँ अब दिउँसो इभिनिङमा नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले पहाड र राम नाम सत्यको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। पहाड फिल्मको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5देखि 8 प्रतिशतको देखिने देखिरहेको छ भने दिउँसो केही हदसम्म बढ्नेछ, 10देखि 12 प्रतिशत र इभिनिङ र नाइटसम्म लगभग त 15 प्रतिशतसम्मको अकुपेन्सी रहने देखिएको छ। र उता राम नाम सत्यको पनि एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। एक दुईवटा हलहरूलाई छान्यो भने बिहानको ओभरअल अकुपेन्सी लगभग त 8देखि 10 प्रतिशतसम्म रहने देखिरहेको छ र दिउँसो अकुपेन्सी केही हदसम्म बढ्नेछ। दिउँसोको अकुपेन्सी लगभग त 15 प्रतिशतभन्दा माथि र इभिनिङ र नाइटसम्म लगभग त 20देखि 25 प्रतिशतको अकुपेन्सी रहने सम्भावना देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औँ दिन राम नाम सत्य फिल्मले लगभग त 5देखि 8 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता पहाड फिल्मको कलेक्सन लगभग आज पनि 2देखि 3 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्र राम नाम सत्य र पहाड फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो र तपाईँलाई त्यो फिल्म कस्तो लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै सिने तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।